प्रदेश विशेषमा आज हामीसँग हुनेछन् लुम्बिनीप्रदेशलाई सबल बनाउने उपायको खोजी, पर्यटन प्रवर्धन गर्न पूर्वाधार विकासमा जोड। तराईका मालपोत कार्यालयमा अनलाइन सेवा सुस्त, कर्मचारीले सर्भरलाई दोषदेखाउने गरेको सेवाग्राहीको गुनासो। इनरुवा अस्पतालमा राजनीतिक स्वार्थ हाबी, औषधी खरिद नगर्दा बिरामीलाई सास्ती। र बागलुङमा उत्पादित सुन्तलाले बजार नै पाएन, व्यवसायिक सुन्तला खेती गर्ने किसान संकटमा। नमस्कार, म प्रवीण शिवाकोटी। यी थिए प्रदेश विशेषमा आजका हाम्रा सामग्री। यसबाहेक राप्ती नदीमा घडियाल गोही संरक्षणको पहल लगायतका सामग्री हामीसँग रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
प्रदेश विशेष, presented by Asian Paints.
सुरुमा प्रदेश संक्षेप। लुम्बिनी र मधेस प्रदेश सभाले शनिबार छैठौं वार्षिक उत्सव मनाएका छन्। सो अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै लुम्बिनी प्रदेशका मुख्यमन्त्री लीला गिरीले संघीयता विरोधी तत्त्वले प्रदेश सरकारमाथि प्रश्न उठाएको आरोप लगाएका छन्। त्यसैगरी मधेस प्रदेश सभाले पनि शनिबार स्थापना दिवस मनाएको छ। सभामुख रामचन्द्र मण्डलको अध्यक्षतामा सम्पन्न कार्यक्रममा मुख्यमन्त्री सरोज कुमार यादव र प्रदेश प्रमुख हरिशंकर मिश्रले प्रदेश सभा सदस्यहरूलाई दोसल्ला उडाएर सम्मान गरेका छन्। कपिलवस्तुको तौलीहवामा 21 लाख अवैध भारतीय रुपियाँ सहित 3 जना पक्राउ परेका छन्। भैरहवाबाट तौलीहवा जाँदै गरेको भारतीय नम्बरको गाडीमा फल्स बटम बनाई लुकाएको 21,07,100 भारतीय रुपियाँ बरामद गरिएको हो। पक्राउ पर्नेमा कपिलवस्तुको शुद्धोदन गाउँपालिकाका राकेश कुमार वर्मा र राजेश कुमार वर्मा तथा गाडी चालक भारतको सिद्धार्थनगर जिल्लाका हमिद मुसलमान रहेको प्रहरीले जनाएको छ। जुट बाली अनुसन्धान केन्द्र इटहरीले जुट खेतीप्रति किसानलाई आकर्षित गराउन प्रदेश सरकारको ध्यानाकर्षण गराएको छ। पूर्वी तराईको प्रमुख नगदे बाली जुट खेतीप्रति किसानको आकर्षण कम भइरहेका बेला केन्द्र सरकारले ध्यानाकर्षण गराएको हो। केन्द्रले स्थानीय र प्रदेश सरकारले जुट खेतीबारे ठोस योजना ल्याउन नसकेको गुनासो समेत गरेको छ। बिरामीको हेरचाहमा हुने असमानतालाई बन्द गरौँ भन्ने नाराका साथ शनिबार नेपालमा पनि विश्व क्यान्सर दिवस मनाइएको छ। दिवसका अवसरमा भक्तपुर क्यान्सर अस्पतालले शनिबार पाठेघरको क्यान्सरको निशुल्क परीक्षण गरेको छ। नेपालमा वार्षिक क्यान्सरका 30,000 नयाँ बिरामी थपिने गरेको तथ्याङ्क छ। त्यसमध्ये फोक्सोको क्यान्सर सबैभन्दा धेरैलाई लाग्ने गरेको छ। जिल्ला समन्वय समिति गोर्खाले आर्थिक वर्ष 79-80 का लागि 1,45,53,000 बजेट पारित गरेको छ। कर्मचारीको पारिश्रमिक र भत्ता, निजी सचिवालयका लागि करार सेवा शुल्क लगायतका शीर्षकमा बजेट छुट्याइएको हो। जिल्ला सभाले सङ्घ र प्रदेशबाट प्राप्त हुने योजना 10 लाखभन्दा बढीको हुनुपर्ने निर्णय समेत गरेको छ। जिल्ला प्रशासन कार्यालय बाजुराले गत माघ 10 गतेको भूकम्पबाट प्रभावितलाई राहत वितरण गरेको छ। भूकम्पबाट प्रभावित गौमूल गाउँपालिकाका 21 परिवारलाई शनिबार कम्बल, त्रिपाल लगायतका सामग्री वितरण गरिएको बाजुराका प्रमुख जिल्ला अधिकारी पुष्कर खड्काले जानकारी दिएका छन्। क्षतिको यकिन विवरण अझै नआएको पनि उनले बताएका छन्। प्रदेश 1का विभिन्न जिल्लाका शारीरिक अपाङ्गता भएका व्यक्तिले कृत्रिम अङ्ग पाउने भएका छन्। कृत्रिम अङ्ग प्रदान गर्ने प्रक्रिया अन्तर्गत शनिबार झापाको मेचीनगर नगरपालिका 2 मा शारीरिक अपाङ्गता भएका व्यक्तिहरूको शरीरको नापजाँच लिएको हो। नापजाँचपछि कृत्रिम अङ्ग तयार पार्न समय लाग्ने हुनाले 2 महिनापछि उपलब्ध गराइने आयोजक संस्थाले जनाएको छ। हामीसँग बाँकी नै छन्। राप्ती नदीमा घडियाल गोही संरक्षणको पहल, बाँके राष्ट्रिय निकुञ्जले थाल्यो पर्यावरण जोगाउने अभियान। र बागलुङमा उत्पादित सुन्तलाले बजार नै पाएन, व्यवसायिक सुन्तला खेती गर्ने किसान संकटमा।
प्रदेश विशेष, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा स्वागत छ। बुद्ध जन्मस्थल क्षेत्र समेत समेटिएको लुम्बिनीको बृहत्तर विकासमा सहयोग पुर्याउने उद्देश्यले कान्तिपुर मिडिया ग्रुपले शनिबार लुम्बिनीको सामर्थ्य बहस आयोजना गर्यो। बहसमा समग्र लुम्बिनी प्रदेशलाई सबल बनाउन सरोकारवालाबाट विभिन्न सुझाव र प्रतिबद्धता आएका छन्।
12 जिल्ला समेटिएको लुम्बिनी प्रदेशको अर्थसामाजिक शक्ति, सम्भावना, समस्या र सम्बोधनबारे विमर्श गर्न कार्यक्रम गरिएको हो। भैरवा स्थित एसियन बुद्ध होटलमा आयोजित कार्यक्रमको उद्घाटनमा मुख्य वक्ता लुम्बिनी विकास कोषका उपाध्यक्ष अवधेश कुमार त्रिपाठी भिक्षु मत्युले अन्तर्राष्ट्रिय बौद्ध सम्पदा सहरको रूपमा लुम्बिनीको विकास हुनुपर्ने भनाइराखे। त्यस्तै अर्का मुख्य वक्ता उपप्रधान तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेलले लुम्बिनी गुरु योजना कार्यान्वयनका लागि बजेट अभाव हुन नदिने प्रतिबद्धता जनाए।
लुम्बिनी केन्जो टाङ्गेले निर्माण गरेको गुरु योजना, जसमा अलिकति केही इन्क्रोचमेन्ट पनि भएको छ, त्यो गुरु योजना ठाउँ ठाउँमा डिस्टोर्ट पनि भइरहेछ, त्यसलाई जस्ताको तस्तै केन्जो टाङ्गेले नै परिकल्पना गरेको गुरु योजनाका रूपमा त्यसलाई सम्पन्न गर्ने काममा कुनै कसर बाँकी राख्नु हुँदैन भन्ने मलाई लाग्छ।
कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष तथा प्रबन्ध निर्देशक कैलाश सिरोहियाले राजनीतिक स्थिरता भएर प्रदेशको अवस्थामा सुधार हुने विश्वास व्यक्त गरेका छन्।
विकास भइरहेको लुम्बिनी प्रदेशलाई केन्द्रीय सरकारका अन्तरसम्बन्धित निकायहरूको सहयोग, प्रदेश समेत राजनीतिक स्थिरता भइदिए मुलुकका अर्थतन्त्रमा थप योगदान गर्न सक्छ भन्ने मलाई लागेको छ।
उद्घाटन सत्रपछिको पहिलो सत्र संघीयता संस्थागत गर्ने समयको बहसमा सहभागीहरूले संघीयता कार्यान्वयनमा सबैभन्दा ठूलो समस्या कर्मचारी समायोजनमा देखिएको गुनासो पोखे। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री अमनलाल मोदीले संघीयतालाई संस्थागत संघीय निजामती ऐन चाँडै ल्याउने प्रतिबद्धता जनाए।
म भारतको मोदी पनि होइन, नेपालको मोदी हो, अमनलाल मोदी। ढुक्क हुनुहोस्, मेरै कार्यकालमा सङ्घीय निजामती सेवा ऐन संसदमा पठाउने या मन्त्री परिषदबाट गर्ने, यति चाहिँ ढुक्क हुनु, सङ्घीयता कार्यान्वयन हुन्छ।
त्यसैगरी पालिका र पूर्वाधार भन्ने दोस्रो सत्रको बहसमा सहभागीहरूले स्थानीय तह जनताको सबैभन्दा नजिकको सरकार भए पनि यसको औचित्य पुष्टि हुन नसकेको बताए। अर्थतन्त्रका अवरोध सम्बन्धी तेस्रो सत्रको बहसमा नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले आर्थिक नियमन चुनौतीपूर्ण रहेको उल्लेख गरेका छन्।
ऋण लिने भइसकेपछि मेरो लागि सुइटेबल प्रडक्ट कुन हो, मैले कस्तो ब्याजदर तय गर्नुपर्छ, मेरो फिक्स्ड इन्कम छ भने फिक्स नै तय गर्नु पर्यो, फिक्स रूपमै लिनु पर्यो। किन्ने जग्गा, बनाउने घर, लिने चाहिँ फ्लोटिङ कर्जा, अनि मिल्छ, अनि ब्याज बढ्दैन त, अनि बढेको भार पर्दैन त।
त्यस्तै पर्यटनको उडान सम्बन्धी चौथो सत्रमा संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले राज्यको सम्पूर्ण शक्ति लगाएर भए पनि गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालन गर्ने प्रतिबद्धता जनाए। लुम्बिनी प्रदेशमा पर्यटकको सम्भावना प्रचुर छ। लुम्बिनी, बर्दिया र स्वर्गद्वारी जस्ता पर्यटकीय क्षेत्र छन्, तर लुम्बिनी बाहेक अन्य क्षेत्रमा खासै पर्यटकीय गतिविधि भने हुन सकेको छैन। भूमि सुधार तथा व्यवस्था मन्त्रालयले माथतका मालपोत कार्यालयमा अनलाइन सेवा सञ्चालन गरेको छ। तराईका अधिकांश मालपोत कार्यालयमा अनलाइन सेवा सञ्चालन भए पनि कर्मचारीको अभाव देखाएर ढिलासुस्ती हुने गरेको छ। अनलाइन सेवाले कामकाज पारदर्शी हुने भएकाले अवैध कमाई रोकिएपछि सर्भर र कर्मचारी अभावलाई दोष दिँदै सरकारी अधिकारीले ढिलासुस्ती गरेको आरोप सेवाग्राहीले लगाएका छन्।
तराईका मालपोत कार्यालयमा रहेका कर्मचारीहरू काज अनुरूप सम्बन्धित कार्यालयमा रवाना लिएर जान चाहँदैनन्। नयाँ स्थानमा अनलाइन सेवा सञ्चालन भएकाले उनीहरू जान नचाहेका हुन्। कर्मचारी नपुगेपछि कार्यालय प्रमुखहरू कर्मचारीको अभावको कारण देखाई ढिलासुस्ती गर्दै आएका छन्।
अदालत से करा के लिए बानी, वहाँ कराला पर यहाँ यही एगो कोई बात नहीं, वहाँ लेता नहीं तो वहाँ से कहत आज ना होई बिहान होई, तो काल्हू गईनी घरे, आज फेन होई कर्मचारी लोग।
मालपोत कार्यालयमा अनलाइन सेवा सुरु भएदेखि पहिले जस्तो अस्तव्यस्त देखिँदैन, तर अनलाइन सेवा कहिले सर्भर डाउन हुने, कहिले नचल्ने र कर्मचारीहरूको अभावले गर्दा भिडभाड भने उस्तै छ। कर्मचारी अभाव र अनलाइन सेवा सहज नहुँदा सेवाग्राही दिनहुँ कुर्न बाध्य छन्।
म हिजोदेखि आएको छु अनि यहाँ जग्गा पास गराउनको लागि, अनि अहिलेसम्म खै बिहानदेखि उभिएको छु, अझै भन्दै हुनुहुन्छ सर्भर चलेको छैन, चलेको छैन, अब कति कुर्नु।
मालपोत कार्यालयमा काम ढिलो भइरहेकाले पनि प्राय सेवाग्राही फाटफाटमा आफै प्रवेश गर्ने र अत्यावश्यक कागजातहरू चलाउने गरेको कार्यालयले जनाएको छ। अनलाइन सेवा सञ्चालन हुँदा र कार्य गर्ने कर्मचारीहरू यस विषयमा सिकारु नै भएको हुनाले पनि काम ढिला भएको कार्यालयको दाबी छ।
भूसेवा एक महिना भयो, माघ 1 गतेदेखि सम्पूर्ण लागू भयो। अब यहाँ साथीहरू अनभिज्ञ छन् क्या, अलिक कन्फ्युज हुने क्या।
त्यसले गर्दा अलि समस्या भएको हो।
यस कार्यालयमा गत आर्थिक वर्षमा 1 अर्ब 8 करोड रुपैयाँ राजस्व सङ्कलन भएकोमा यस आर्थिक वर्षको 6 महिनामा 50 करोड रुपैयाँ मात्रै राजस्व सङ्कलन भएको छ। कान्तिपुर समाचारका लागि पंकज श्रेष्ठको साथमा माधुरी महतो, वीरगञ्ज, पर्सा।
राजनीतिक हस्तक्षेप र स्वार्थका कारण सुनसरीको इनरुवा अस्पतालको सेवा प्रवाहमा समस्या देखिएको छ। लामो समयदेखि अस्तव्यस्त रहेको अस्पताल एक वर्ष यता सुधार भएर बिरामीको चाप बढ्न थाले पनि अस्पताल प्रशासन र व्यवस्थापन समितिबीच उत्पन्न विवादले अस्पताल सञ्चालनमा कठिनाई देखिएको हो।
सुनसरी सदरमुकाम इनरुवामा रहेको यो अस्पतालबाट सदरमुकाम सहित आधा दर्जन स्थानीय तहका जनताले सेवा लिने गरेका छन्। एक वर्ष यता सेवामा आएको गुणात्मक परिवर्तनले उपचारका लागि विराटनगर धरान धाउनुपर्ने स्थानीयको बाध्यता हटेको छ। तर अस्पताल प्रशासन र व्यवस्थापन समितिबीच द्वन्द्व बढ्दै गएपछि समस्या उत्पन्न भएको छ। 6 महिनादेखि अस्पताल व्यवस्थापन समितिको बैठक बस्न नसक्दा कर्मचारीको तलब भत्ता, नयाँ कर्मचारी र चिकित्सक नियुक्तिमा ढिलाइ हुनका साथै नयाँ उपकरण र औषधि खरिद हुन सकेको छैन। अस्पतालको बजेट समेत फ्रिज हुने जोखिम बढेको छ।
चिकित्सकलाई गर्ने उहाँको व्यवहार, कर्मचारीलाई गर्ने व्यवहार र जुन तरिकाले उहाँले रवैया देखाउनु भयो त्यसको विरुद्धमा चाहिँ 6 महिनासम्म मैले विभिन्न राजनीतिक दलकादेखि लिएर पत्रकार महोदयदेखि लिएर विभिन्न ठाउँमा मैले पुगेँ र उहाँलाई पनि मैले भने कसैको पार नलागेपछि यो चाहिँ मिडियामा छत्तछुल्ल भयो।
अस्पताल सञ्चालन कार्यविधिमा जिल्ला समन्वय प्रमुख अध्यक्ष रहने व्यवस्था छ। राजनीतिक स्वार्थको आधारमा अस्पतालमा कर्मचारी भर्ना गर्न नपाएपछि अस्पताल व्यवस्थापन समितिका अध्यक्षले 6 महिना यता बैठक बस्न नदिएको अस्पताल प्रशासनको आरोप छ। तर व्यवस्थापन समितिका पदाधिकारी भने व्यस्तताको कारणले बैठक बस्न नसकेको दावी गर्छन्।
हामी राजनीतिक कर्मी भएकोले यो बिचमा 6-7 महिना चुनाव यताउति टिकट बाँडफाँड, अब यता कुदियो भोट माग्यो, त्यसले गर्दा पनि ढिलो भएको होला। तर बारम्बार चाहिँ अस्पताल को चाहिँ व्यवस्थापनसँग चाहिँ कन्ट्याक्ट भएकै हो। ल्याउनु नि त पुरानो हिसाब किताब के छ, दैनिक आम्दानी के छ, कर्मचारीको नियुक्ति प्रक्रिया के छ, कतिजना कर्मचारी के छ, कसो भन्दा सोधपुछ भएकै हो।
अत्यन्तै यो विषयमा गम्भीर लिएको छु। यसलाई म मेरो क्याबिनेटमै पनि कुरा राख्छु, मुख्यमन्त्रीज्यूसँग पनि यो विषयमा कसरी यो समस्यालाई कसरी समाधान गर्न सकिन्छ भन्ने विषयमा पनि गरौँला।
यो अस्पतालमा दैनिक औसत 400 बिरामी उपचारका लागि आउँछन्। अस्पतालको स्तर उन्नति गर्न लगानी समेत जुट्न थालेको अवस्थामा पुनः राजनीतिक स्वार्थको चेपुवामा परेर अस्पताल पहिलेकै अवस्थामा पुग्ने पो हो कि भन्ने चिन्ता बढेको छ। कान्तिपुर समाचारका लागि अर्जुन सुवेदी, इनरुवा, सुनसरी।
Pradesh Bishesh, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। सुन्तलामा फुल फुल्ने समय नजिकै नै लागिसक्यो, तर बागलुङका किसानले बजार नपाएका कारण पहेँलै भएर पाकेका सुन्तला अझै टिप्न पाएका छैनन्। सिजन सकिने बेलासम्म पनि ग्राहक नपाउँदा किसानमा चिन्ता थपिएको छ।
बागलुङका किसानले पुस पहिलो साताभित्र टिपिसक्नुपर्ने सुन्तला माघको तेस्रो हप्तासम्म पनि बोटमै राखेका छन्। ग्रामीण क्षेत्रमा उत्पादित सुन्तलाले उचित मूल्य र बजार नपाउँदा बोटमै रहेको हो। खरिदका लागि व्यापारी नआउनु र बजारमा लगेर सहजै बिक्री गर्ने अवस्था नभएपछि यहाँका किसान समस्यामा छन्। विगतमा सुन्तला खरिद गर्न पर्वत, म्याग्दी, चितवन तथा काठमाडौँसम्मका व्यापारी आउने गरे पनि यस वर्ष भने अहिलेसम्म आएका छैनन्।
गाउँघरका दाइभाइले लैजान्छन्, हामीले गरिखान्छौँ भनेर। मुस्ताङ, पोखरा, काठमाडौँतिरबाट नि आउँछन्, बगैँचा आउँछन्, तर हाम्रो त्यसरी लाने अलि भइसकेको छैन।
हामीले त अब आफै बेच्न सकिन्न, अब पहिल्यै सस्तै सस्तै दिएर गर्ने हो। धेरै अब जति पछि भयो उति धेरै हुनेवाला छ। अब रोग नलागे अब रोगले गर्ला।
बागलुङको सिगाना, तित्याङ, बिउ, गलकोट, जैमिनी लगायतका किसानले व्यावसायिक सुन्तला खेती गर्दै आएका छन्। समयमा टिप्न नपाउँदा पहिले पाकेका सुन्तला झर्न थालिसकेका छन्। बारीमा लगाएका सुन्तला यस वर्ष त्यतिकै खेर जाने सम्भावना रहेको किसानको दुखेसो छ।
बाहिरबाट आउने व्यापारीको भरमा मात्रै बसेका छौँ। उनीहरूले नलैदिने हो भने हामीले बजार खोज्न पनि गएर बजारमा दुई चार डोका लगेर बिक्री गरेर साध्य छैन।
उनीहरूले हामीलाई महँगो दिएर, हाम्रा यहाँका कृषकलाई अलि महँगो दिएर उनीहरूले शर्त गरेर तैँले माघको 15सम्म बेच्न दिन्छस् भने यो भाउ, पुसको 15मा बेच्नुपर्छ भने यो भाउ भनेर ठेक्का लिने बेला बार्गेनिङ गरेका थिए। ठिकै छ त नि, माघको 15सम्म बेच्न दिउँला भने त्यही अनुसार उनीहरूको भाग आएको भए अस्ति नै सकिन्थ्यो।
बोटबाट 60 रुपियाँमा बिक्री हुने सुन्तलाको बजार मूल्य भने 120 रुपियाँ छ। जिल्लामा 10,000 किसानले सानो ठुलो क्षेत्रफलमा सुन्तला खेती गरिरहेका छन्। 1 लाखदेखि 15 लाख रुपियाँसम्म आम्दानी गर्ने किसान अहिले निराश छन्। किसानले उत्पादन गरेका सुन्तला बिक्री र बजारीकरणको लागि पहल गर्ने कुनै निकाय छैन।
हामीले चाहिँ संरचनागत रूपमा बागलुङ जिल्लाको उत्पादनलाई सम्पूर्ण रूपमा कोल्ड स्टोरमा राख्न सक्ने क्षमता कोल्ड स्टोर अहिलेसम्म बनिसकेका छैन। हामीले चाहिँ बिस्तारै त्यसमा काम गर्दैछौँ र कतिपय चाहिँ किसानहरूले आफै बेच्ने र कोल्ड स्टोरमा राख्न नसक्ने अवस्थाको सुन्तलाहरू र केही चाहिँ यो बार्गेनिङ इस्युमा अल्झेका सुन्तलाहरू चाहिँ अहिले पनि बोटमा रहेको अवस्था छ।
बागलुङमा सुन्तला खेतीको क्षेत्रफल बढ्दै गए पनि उत्पादन भने घट्दै गएको छ। जिल्लामा 558 हेक्टरमा सुन्तला खेती हुने गरेको छ। यस वर्ष 3650 मेट्रिक टन सुन्तला फलेको अनुमान छ। कान्तिपुर समाचारका लागि प्रदीप पन्त, बागलुङ।
बाँके र बर्दिया राष्ट्रिय निकुञ्जले जलचरहरूमध्ये सबैभन्दा सङ्कटको सूचीमा रहेको घडियाल गोही संरक्षण गर्न सुरु गरेका छन्। दुर्लभ पाटे बाघ संरक्षणमा महत्त्वपूर्ण योगदान पुर्याएको बाँके राष्ट्रिय निकुञ्जले राप्ती नदीमा गोहीसँगै जलचरको संख्या वृद्धि गर्ने गरी पर्यावरणीय चक्र खलबलिन नदिने अभियान सुरु गरेको हो।
जलचर विज्ञले 3 महिना लगाएर बाँके स्थित राप्ती नदीको स्थलगत अध्ययन गर्दा यहाँको पानीसँगै बगर क्षेत्र वातावरणीय दृष्टिले समेत घडियाल गोहीको उचित वासस्थान हुने निष्कर्ष निकाल्यो। सोही निष्कर्षका आधारमा बर्दिया र बाँके निकुञ्जले गोही संरक्षणको प्रयास थालेका हुन्। यसै क्रममा बर्दियाबाट बाँकेमा गोही स्थानान्तरण गरिएको छ। पहिलो चरणमा बर्दिया निकुञ्जले 2वटा भाले र 8वटा पोथी सहित 10वटा घडियाल गोही बाँके निकुञ्जलाई हस्तान्तरण गरेको थियो। बर्दियाबाट स्थानान्तरण गरिएका यी गोही बाँकेको बाँसखोली स्थित राप्ती नदीमा छाडिएको छ।
जिनपुल कन्जर्भेसनको हिसाबमा होस् अथवा अन्य स्पेसिस कन्जर्भेसनको हिसाबमा र एकदमै नेचरमा चाहिँ यो अर्को चाहिँ नेचरको सर्भाइभल यसको एकदमै न्यून भएको, यो दुई तिनवटा कारणले गर्दाखेरि यसको एक ठाउँमा ब्रिड गरेर हुर्काएर रियरिङ गरेर अर्को ठाउँमा लगेर हामीले स्थानान्तरण गरिरहेका छौँ।
सुरुमा घडियाल गोही चितवनबाट बर्दिया ल्याइएको थियो। राप्ती नदीमा गोहीको सङ्ख्या घट्दै गएको पाइएपछि बर्दियाबाट ल्याएर बाँकेमा संरक्षण गर्न थालिएको हो। राप्ती नदीको पानीमा प्रदूषण कम छ। स्वच्छ पानीमा बस्ने यो प्रजातिको मुख्य आहारा माछा हो। राप्तीमा दुवै कुरा उपलब्ध छ, तर गोही संरक्षण गर्न थालेपछि माछा मारेर जीविका चलाउँदै आएकाहरू भने सङ्कटमा पर्ने देखिएपछि यस्तो समुदायको आय अर्जनको विकल्प खोज्ने निकुञ्जका अधिकारीले बताएका छन्।
नदीमा आश्रित यो क्षेत्रमा खुनार र कुमाल समुदायहरू छन्। ती समुदायहरू करिब चाहिँ अब कुमाल समुदायहरू 250 घरधुरी होला, त्यस्तै खुना समुदायहरू करिब करिब 70 घरधुरीको आसपास छन्। ती समुदायहरूसँग हामीले यस विषयमा छलफल गरेर उहाँहरूलाई संरक्षणसँग जोडिने र उहाँहरूलाई हामीले वैकल्पिक आय आर्जनका कुराहरू पनि चाहिँ दिनेमा पनि हाम्रो चिन्तन रहनेछ।
निकुञ्जले सङ्कटापन्न सूचीमा रहेका प्रजातिको संरक्षण गर्ने सङ्कल्प गरेको छ। नदीको पर्यावरणीय चक्रको सूचक मानिने गोही राप्तीमा छाडिनु अघि लन्डनबाट आएका प्राविधिकले मानवीय चाप र प्रदूषणका बारेमा अध्ययन गरेका थिए। उक्त रिपोर्टका आधारमा प्रकृति संरक्षण कोषले राप्तीमा गोही संरक्षण गर्न अनुमति दिएको हो।
हिजोसम्म एउटा पाटे बाघको संरक्षणको कुरा गरिरहेको थिएँ भने अब अझै यसको संरक्षणको दायरा फराकिलो भएको छ। अब यो संरक्षणलाई नदीलाई पनि हाम्रो एउटा संरक्षणको विशेष क्षेत्रको रूपमा एउटा हामी लियौँ।
नेपालका पूर्वी राप्ती, नारायणी, कर्णाली र बबई नदीमा गरी करिब 300 गोही संरक्षण गरिएको छ। पाटेबाघको संरक्षणमा उल्लेखनीय सफलता प्राप्त गरेका निकुञ्जहरूले सङ्कटापन्न जलचरको संरक्षणलाई अहिले उच्च प्राथमिकता दिएका छन्। कान्तिपुर समाचारका लागि सविता जीसीका साथ जे पाण्डे, बाँसखोली, बाँके।
प्रदेश विशेष अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
प्रदेश विशेष।